विप्लव र प्रकाण्ड विरुद्ध 35 दिने पक्राउ पूर्जी जारी। आफूलाई घरमा नाति नातिनाले टिकटक हेरेर दिनरात वाक्क लगाएको र अरूको पनि पीडा त्यस्तै रहेछ भन्ने थाहा पाएको प्रधानमन्त्री प्रचण्डको भनाई। एनसेलको सेयर बिक्रीमा प्रधानमन्त्रीको चासो, भन्छन् प्रक्रिया पालना भए नभएको अध्ययन गर्छौं। महाधिवेशन सार्न नेकपा एकीकृत समाजवादीका नेता सहमत, मितिबारे भने अनिर्णित। गठबन्धनले देशमा विखण्डको बिउ रोपेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। विप्लव सहितका नेतालाई पक्राउ पूर्जी जारी गरेकोमा प्रधानमन्त्रीद्वारा असन्तुष्ट व्यक्त। पैसा छैन भनिरहेका टेकनाथले देखाए 15 लाखको बैंक ग्यारेन्टी। नेपालको हवाई क्षेत्र युको कालो सूचीबाट नहट्नुमा नेपाल एयरलाइन्सको दोष नरहेको प्रवक्ता पौडेलको दावी। हिमपातका कारण जाजरकोटका भूकम्प पीडित समस्यामा हिमाली जिल्लामा सकस। रासपा सभापति रवि लामिछाने र मलेसिया स्थित राजदूतसँग भेटवार्ता। मनाङ पुगे 20,000 भन्दा बढी पर्यटक। कोरोना महामारीपछि अहिलेसम्मकै धेरै पर्यटक आएको दावी। रुसी सेनामा भर्ना भएका 6 जना नेपालीको ज्यान गएको पुष्टि। जंगल बस्न समस्या भएको र सहयोग गर्न भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न आए राउटे समूहका नेता। कोदोजन्य बालीको बृहत प्रदर्शनी हुने। म्याग्दीमा जीप दुर्घटनामा चालकसहित 5 जना घाइते। भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणका लागि क्षेत्र छुट्याइदिन रेड क्रसको माग। प्रेसमा आगलागी हुँदा 10 लाखको क्षति। प्रहरीको पोषक प्रयोग गरेको प्रति माफी माग्दै सुशान्तले हटाए म्युजिक भिडियो। राष्ट्रिय टिमकी गोलकिपर अञ्जनाले गरिन् विवाह। आफ्नो लडाईँ जितेका र अरू समलिङ्गीहरूको जोडीका लागि अब लड्ने समलिङ्गी विवाह भएका जोडीहरूको भनाई। कीर्तिमानको यात्रामा सुनको मूल्य प्रति तोला 1,70,000 सम्म पुग्ने प्रक्षेपण। र गौतम बुद्ध क्रिकेट रंगशालामा अब नियमित खेल हुने मेयर रेणु दाहालको भनाई। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 19 गते मंगलबार, डिसेम्बर 5 तारिक कृष्ण अष्टमी, भौमाष्टमी व्रत, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, विश्व माटो दिवस। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द सहितका प्रमुख नेता विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी गरेको छ। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा राज्य विरुद्धको कसुरमा 4 वर्ष अगाडि मुद्दा दायर भएको थियो। अदालतको सूचनामा उल्लेख भए अनुसार 2080 साल मंसिर 10 गते आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 58-13 बमोजिम 35 दिने सूचना पक्राउ पूर्जी जारी गरिएको अदालतको सूचनामा उल्लेख छ। विप्लव सहितका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा, अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। जिल्ला अदालत काठमाडौँले सोमबार गोरखापत्रमा प्रकाशन गरेको सूचना अनुसार राज्य विरुद्धको कसुरमा अर्को मुद्दामा माइला लामा र विप्लव विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। पक्राउ पूर्जीको सूचना प्रकाशित भएको मितिबाट बाटोको म्याद बाहेक 35 दिनभित्र आफूसँग भएको सबुत प्रमाणसहित आफै उपस्थित हुन सूचनामा भनिएको छ। म्याद गुजारी बसेमा मुद्दा कानून बमोजिम हुने र पछि उजुर बाजुर गर्न नमिल्ने उल्लेख रहेको छ। 76 साल असोज 9 गते उनी विरुद्ध मुद्दा दायर भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकटकमा बिहानबाट बेलुकासम्म मानिसहरू अल्झिएर समाजमा नकारात्मक असर परेकाले टिकटक बन्द गरेको बताउनु भएको छ। आफ्नो कार्यकक्षमा सिंहदरबारमा सोमबार सम्पादकसँगको भेटमा प्रधानमन्त्रीले भन्नुभयो, मेरै घरमा नाति नातिनाले जतिखेर नि टिकटक हेर्ने अनि राति उठेर पनि टिकटक हेरेर दिक्क वाक्क लगाएका थिए। मैले कुरा सुन्दा अरूको पनि त्यस्तै रहेछ हालत। प्रमुख दलको बैठकमा प्राय सधैँ सबै नेताहरूले टिकटकले गर्दा समाजमा धेरै समस्या र विकृति आएको भन्दै यसलाई बन्द गर्नुपर्ने सुझाउँदै आएको प्रधानमन्त्रीको भनाइरहेको छ। बैठक बसेकी प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीजीले त किन ढिला गरेको टिकटक बन्द गर्न, देश त यस्तो खत्तम गर्न लागिसके भनेर भन्नुभएको थियो। प्रधानमन्त्रीले भन्नुभयो, सबभन्दा ठूलो पार्टीको सभापति शेरबहादुर देउवाले पनि टिकटकले समाजलाई असर गरेको भन्दै यसलाई बन्द गर्न ढिलाइ गर्न नहुने सुझाएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सबै नेताबाट यस्तो सुझाव आएपछि र मैले पनि आफ्नो घरमा पनि समस्या देखेपछि हामीले टिकटक बन्द गर्ने निर्णय गरेका हौं, उहाँको भनाइ छ। भारत र चीन दुवै मुलुकमा टिकटक प्रतिबन्ध भएको पनि उहाँले बताउनुभयो। सामाजिक सञ्जाल बारेमा कानूनी प्रक्रियामा रहेको भन्दै उहाँले भन्नुभयो, टिकटकलाई प्रतिबन्ध नगर्ने नियमन गर्ने मात्रै तपाईहरूको सुझाव हो भने त्यो पनि गर्न सकिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको सेयर बिक्री बारेमा गम्भीर चासो व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले प्रचलित कानून प्रावधानको पालना भए नभएको अध्ययन गर्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयले भनेको छ, सेयर बिक्री वितरण गर्दाखेरि प्रचलित विधि प्रक्रिया पालना भए नभएको एवं यसबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीको लागि पर्ने असर तथा नेपाल सरकारको राजस्व लगायतका विषयमा पनि पार्ने प्रभावका बारेमा सम्बन्धित निकायलाई शीघ्र अध्ययन गर्न निर्देशन दिनुभएको छ। त्यसो त सिंहदरबारमा सम्पादकसँग कुरा गर्दै एनसेलको सेयर बिक्री बारेमा सरकारले टिम नै बनाएर अध्ययन गरिरहेको बताउनुभयो। उहाँले सरकारको सहमति बिना नै एनसेल किनबेच हुन नसक्ने बताउनु भएको छ। एनसेलको सेयर खरिद प्रक्रियालाई लिएर सार्वजनिक लेखा समितिले चासो देखाएको छ। समितिले उक्त कम्पनीको सेयर बिक्रीका सन्दर्भमा 9 जिज्ञासाको जवाब खोजेको हो। आन्तरिक राजस्व विभाग, नेपाल दूरसञ्चार प्राधिकरण र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र लेखेर समितिले एनसेलमा रहेको आजिआटा ग्रुपको सेयर खरिद बिक्रीका सन्दर्भमा पनि लेखा समितिले चासो देखाएको हो। नेकपा एकीकृत समाजवादीले माघमा गर्ने भनिएको महाधिवेशन सार्ने नेताहरू सहमत भएका छन्। यद्यपि सोमबार बसेको सचिवालय बैठकले अर्को मिति भने तय गर्न सकेको छैन। सचिवालय बैठकपछि प्रवक्ता जगन्नाथ खतिवड़ाले महाधिवेशन बारेमा छलफल भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, सोमबार हामीले महाधिवेशन बारेमा छलफल गर्यौं, यसको निर्णय भने आज गर्नेछौ। मंगलबार बिहान 11 बजेबाट फेरि बैठक बस्नेछ। उहाँले महाधिवेशनको विषयलाई लिएर पार्टीका अध्यक्ष र सम्मानित नेताबीच कुनै विमति नरहेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, उहाँहरूले अहिलेसम्म सार्वजनिक रूपमा भन्नुभएको छैन, कुनै मतहरू नबाझिन र महाधिवेशन हुँदैन। महाधिवेशन विचारहरूको विमर्श गर्ने ठाउँ हो, राजनीतिक वैचारिक संगठनात्मक पार्टीलाई अगाडि बढाउनको लागि छलफल गर्ने ठाउँ हो। सम्मानित नेता झलनाथ खनालले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जटिलता लगायतका विषयमा छलफल भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा मनपरी तन्त्र चलिरहेको आरोप लगाउनु भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्र नगर सुर्खेतमा भएको सन्देश सभा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले अपवित्र गठबन्धन सरकारका कारण देशको राष्ट्रियता कमजोर भएको र देशमा स्वतन्त्र कमजोरी भएको पनि र सीमा रक्षाका लागि पनि चुकेको बताउनु भएको छ। उहाँले देश चालु आर्थिक वर्षको पहिलो 4 महिनामा नै 12% ब्याजदरमा जनतासँग आन्तरिक ऋण लिएर कर्मचारी पाल्नुपर्ने, ऋण काँधेर देश चलाउनु पर्ने नाजुक अवस्थामा पुगेको उल्लेख गर्नुभएको छ। देश अहिले इतिहासमै कमजोर अवस्थामा रहेको छ। देशलाई भ्रष्टाचार, घुसखोरी, कमिसन तन्त्र लगायतको जालोले छोपेको छ। अध्यक्ष ओलीले भन्नुभयो, देशको सामाजिक अवस्था निकै डरलाग्दो भएर अगाडि बढ्दैछ, तर सरकार कानमा तेल हालेर बसेको छ। यो अवस्था गठबन्धन सरकारले ल्याएको हो, उहाँको भनाइरहेको छ। यो हामीले मात्रै नभएर सबै राजनैतिक दल जनतामा पनि चिन्ता हुनुपर्ने हो, तर सरकारमा सहभागी दल कानमा तेल हालेर बसेको छ। सत्तापक्षी दलले मात्रै देशमा विभाजन विखण्डको बिउ रोपेको अध्यक्ष ओलीले आरोप लगाउनु भएको छ। अहिले कृषिमा उर्वर भूमिहरू उजाड हुँदै गएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका शीर्ष नेताहरूलाई पक्राउ पुर्जी जारी गरिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। सोमबार सिंहदरबारमा आयोजित केही संचार माध्यमका सम्पादकसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले विप्लव सहितका शीर्ष नेताहरूलाई पक्राउ पुर्जी जारी गरेकोमा असन्तुष्ट व्यक्त गर्नुभएको हो। जे भयो गलत भयो, सरकारले विप्लवसँग सम्झौता गरिसकेको छ, सहमति गरेर उनीहरू शान्ति प्रक्रियामा आइसकेका छन्। शान्ति राजनीतिमा नै हुने भएकाले पनि उनीहरूलाई फेरि फर्काएर अप्ठ्यारो पार्न हुँदैन, सबैले बुझेर थप कुरा पछाडि आउँछ, प्रधानमन्त्रीको भनाइरहेको छ। गत मंसिर 10 गतेको आदेश अनुसार अदालतले विप्लव सहितका शीर्ष नेतालाई सोमबार मुलुकी फौजदारी कार्यविधि आचार संहिता 2074 को 58-13 मा 35 दिनको पक्राउ पुर्जी जारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका टेकनाथ रिजालले धरौटी बापत बैंक ग्यारेन्टी राख्ने तयारी गरेका छन्। पाटन उच्च अदालतले 15 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेपछि रिजालका सहयोगीले सोमबार बैंक ग्यारेन्टी देखाएर अदालत पुगेका हुन्, तर समय पर्याप्त नभएको भन्दै उनलाई मंगलबार बिहान आउन भनिएको छ। स्रोतका अनुसार टोपबहादुर रायमाझीका छोरा सन्दीपले सोमबार अपराह्नपछि धरौटी बुझाएका छैनन्। सन्दीपका आफन्त मंगलबार बिहान अदालत पुगेर बैंक ग्यारेन्टी देखाउने तयारीमा रहेको बुझिएको छ। सन्दीपसँग 30 लाख रुपियाँ धरौटी मागिएको छ। यो प्रकरणमा अदालतले धरौटी माग गरेकाहरूमध्ये शमशेर मिया, रामशरण केसी र नरेन्द्र केसीले उक्त रकम बुझाएका छन्। तर सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उनीहरू विरुद्ध मुद्दा चलाउने तयारी भएकाले प्रहरीले उनीहरूलाई त्यहाँ बुझाएको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले नेपालको हवाई क्षेत्रलाई युरोपियन युनियन EU को कालो सूचीबाट नहटाउनु आफ्नो कुनै दोष नरहेको दावी गरेको छ। EU को पछिल्लो अडिट रिपोर्ट अनुसार पनि नेपालको हवाई क्षेत्रमा कालो सूचीबाट नहट्नुमा निगम जिम्मेवार रहेको भनी केही संचार माध्यमहरूमा समाचार आएको भन्दै निगमका प्रवक्ता रमेश पौडेलले आपत्ति जनाउनु भएको हो। सोमबार न्युज एजेन्सी नेपालसँग प्रतिक्रिया दिँदै प्रवक्ता पाण्डेले EU को प्रतिवेदन नेपालको समग्र हवाई क्षेत्रकै अडिट गरेर आएकाले पनि।
पनि त्यसमा निगमको कमजोरी भन्न नमिल्ने तर्क गर्नुभएको छ। उहाँले निगमको कमजोरीलाई ईयूले औल्याएर नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राख्ने भए नेपालका अन्य वायु सेवा प्रदायक संस्थाहरूले ईयूबाट उडान अनुमति पाउने प्रावधान रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाल वायु सेवा निगमको कारणले पनि नेपालको हवाई क्षेत्र ईयूको कालो सूचीबाट परेको भनेर प्रचार गरिएको छ। यो प्रचारमा सत्यता छैन। यसमा ईयूले नागरिक उड्डयनलाई नै अडिटको क्षेत्रको रूपमा लिएको छ र नमुनाका रूपमा एयरलाइन्सलाई लिएको छ। ईयूको अडिट रिपोर्टको यो कारणले पनि तिमीले सुधार गर्नुपर्छ। अहिले सुधार नदेखिएको कारणले कालो सूचीबाट हटाउन हामी असमर्थ छौं भनेर प्रष्टसँग लेखिएको छ। यसो हुनुमा नेपाल एयरलाइन्सको कारण होइन, वायुसेवा निगमको कारणले समग्र हवाई क्षेत्र कालो सूचीमा परेको होइन, उहाँको भनाइ छ। भूकम्पबाट घरबारविहीन भएका जाजरकोटका भूकम्प पीडित चिसो बढिरहेका बेलामा हिमपात पनि हुँदा समस्यामा परेका छन् भने हिमपातले हिमाली जिल्लामा दैनिकी कष्टकर बनाएको छ। हिमपातका कारण जाजरकोटको बारेकोट गाउँपालिकाको माथिल्लो क्षेत्रमा समस्या भएको छ। जिल्लाभरि नै पानी परेकाले पनि अत्याधिक चिसो बढेको छ। तिरपालको सहारामा बस्दै आएका सर्वसाधारणलाई चिसोले जीवनयापनमा कठिन बनाएको छ। सबैभन्दा बढी ज्येष्ठ नागरिक, बालबालिका र सुत्केरी समस्यामा छन्। भूकम्पबाट 1,28,917 जना प्रभावित भएका मध्ये 5 वर्ष मुनिका 12,404 बालबालिका छन् भने 1,888 जना गर्भवती तिरपालमा बसेका छन्। 1,076 जना सुत्केरी तिरपालको सहारामा खुला आकाशमुनि बस्न बाध्य छन्। 1,832 जना दीर्घरोगी, 850 जना अपाङ्गता भएका व्यक्ति पनि समस्यामा छन्। 15वटा स्वास्थ्य संस्थामा पूर्ण रूपमा क्षति भएको छ भने 55मा आंशिक क्षति पुगेको छ। घर बाहिर चिसोमा तिरपालको सहारामा दिन गुजार्न समस्या भएपछि यहाँका सर्वसाधारणहरू सरकारप्रति आक्रोशित भएका छन्। प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले संघ सरकारसँग एकद्वार प्रणाली अन्तर्गत काम नगरेमा आफू खुसी गरिरहेको आरोप पनि लगाएका छन्। मलेसियामा रहेको रासपा सभापति रवि लामिछानेले त्यहाँ स्थित नेपाली राजदूत डिल्लीराम पौडेलसँग भेटवार्ता गर्नुभएको छ। लामिछानेले पार्टीका सहमन्त्री कविन्द्र बुर्लाकोटीसहित राजदूतसँग भेट गर्नुभएको हो। उहाँहरूबीच मलेसियामा रहेको नेपाली कामदारले भोग्दै आएको समस्या र दूतावासले दिने सेवा थप प्रभावकारी बनाउने विषयमा छलफल भएको रासपाले जनाएको छ। छलफलमा सभापति लामिछानेले प्रवासमा रहेकाका लागि सम्बन्धित देशमा रहेको दूतावास अभिभावकीय भूमिकामा रहनुपर्ने भन्दै मलेसियामा रहेको सबै नेपालीको पीर मर्का र समस्या गम्भीर भएर सम्भव भएसम्म छिटो समाधान गर्नका लागि अनुरोध गरेका छन्। राजदूत पौडेलले सीमित स्रोत साधनका कारण चाहे जति सेवा दिन कठिन भएको र समस्या परेको पनि बताएका र समान व्यवहार गर्ने जानकारी दिएका छन्। राजदूत पौडेलले सातामा एक दिन शुक्रबार फेसबुक लाइभ मार्फत पनि सहजीकरण र महिनामा एकपटक मोबाइल एम्बेसी अभियान सञ्चालन भइरहेको बताएका हुन्। कोरोना महामारीपछि हिमाली जिल्ला मनाङमा सबैभन्दा धेरै विदेशी पर्यटकहरू आएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकाबी इलाका कार्यालय मनाङका प्रमुख ढक बहादुर भुजेलका अनुसार पछिल्लो 11 महिनामा 20,000 भन्दा बढी बाह्य पर्यटक भित्रिएका छन्। सन् 2023 को जनवरीदेखि नोभेम्बरसम्म 20,806 विदेशी पर्यटक भित्रिएको प्रमुख भुजेलको भनाइरहेको छ। उहाँका अनुसार अक्टोबर महिनामा नै सबैभन्दा बढी 5,198 पर्यटक भित्रिएका छन्। साथै सन् 2023 को जनवरीमा 184, फेब्रुअरीमा 479, मार्चमा 2,736, अप्रिलमा 4,221, मेमा 1,571, जुनमा 252, जुलाईमा 256, अगस्तमा 316, सेप्टेम्बरमा 2,257, अक्टोबरमा 5,198 र नोभेम्बरमा 3,248 पर्यटक आएका छन्। यस अवधिमा सबैभन्दा बढी फ्रान्सका नागरिक मनाङ भ्रमणमा आएका छन्। फ्रान्सका 2,485, इजरायलका 1,053, जर्मनका 1,837, बेलायतका 1,473, अमेरिकाका 1,213, रसियाका 1,167, अस्ट्रेलियाका 1,105, नेदरल्यान्डका 970, भारतका 897 पर्यटक आएको एकाबीले जनाएको छ। रुसी सेनामा भर्ना भएका 6 जना नेपालीको ज्यान गएको पुष्टि भएको छ। परराष्ट्र मन्त्रालयले सोमबार एक विज्ञप्ति निकालेर रुसी सेनामा कार्यरत 6 जना नेपालीको ज्यान गएको पुष्टि गरेको हो। ज्यान गुमाउनेमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका बाणगंगा नगरपालिका 1 का रूपक कार्की, पोखराका देवन राई, स्याङ्जा पुतली बजार नगरपालिका 5 का प्रितम कार्की, दोलखाको मेलुङ गाउँपालिका 6 का राजकुमार रोका र इलामका गंगाराम मोक्तान रहेका छन्। नेपाल सरकारले ज्यान गुमाएकाको शव यथाशीघ्र नेपाल पठाउन तथा पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनका लागि रुसी सरकारलाई आग्रह गरेको छ। सरकारले नेपालीहरूलाई रुसी सेनामा भर्ना नगर्न र कुनै पनि नेपालीलाई भर्ना गरेको भए तत्काल नेपाल फर्काउन रुसी सरकारलाई आग्रह गरेको छ। रुसी सेनामा भर्ना भई अहिले युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली विवेक खत्रीलाई स्वदेश फिर्ता गर्ने सम्बन्धी कूटनीतिक पहल भइरहेको पनि मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ।
लोपोन्मुख राउटे जातिका मुखिया सूर्यप्रकाश शाहीले जीविका चलाउन संकट भएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली समक्ष सहयोगको याचना गरेका छन्। जुलागढ चिया भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियानका क्रममा दैलेखको गुराँसे गाउँपालिकामा प्रवेश गर्नका लागि स्वागतका लागि बसेका शाहीले आफूहरूले बनाएको काठको केही सामान उपहार दिएका हुन्। उपहार थाप्दै ओलीले राउटे मुखिया शाहीलाई आफूले लगाएको माला निकालेर लगाइदिएका थिए। राउटे समुदायको अस्तित्व बचाउन, जीविकोपार्जनमा सहज शिक्षा, स्वास्थ्य सहज पहुँच पुर्याउन नीतिगत कार्यक्रमका हिसाबले पनि सहयोग गर्न एमाले तयार रहेको ओलीको भनाइरहेको छ। स्वागत कार्यक्रममा आफ्नो समुदायको पुर्ख्यौली पेसा नै संकटमा परेका कारण बाँच्न समस्या भएको भन्दै मुखिया शाहीले सहयोग माग्दै भेट्न आएका हुन्। उनले भने, हामी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेट्न आएको, हामीलाई जंगलमा बस्न समस्या भएको छ। ओलीज्यू काठमाडौँ गया, मुगुरारा गया, सुर्खेत गया, हामी कन पनि मस्तै धेरै सहयोग गर्या, अब पनि हामी केही सहयोग गर्न भनेर भेट्न आएका हौं, राउटेको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय र संयुक्त राष्ट्र संघ खाद्य तथा कृषि संगठन एफएओ नेपालले संयुक्त रूपमा वृहत कोदो प्रदर्शनी गर्ने जनाएको छ। अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष 2023 को सन्दर्भमा पुस 2 गते वृहत कोदोजन्य बाली सम्बन्धी प्रदर्शन हुने एफएओ को सूचनामा उल्लेख छ। प्रदर्शनीमा कोदोजन्य बालीको बिउ, जात, ज्ञान, प्रविधि, सिप, परिकार, यन्त्र उपकरण आदिको प्रवर्धन हुनेछ। प्रदर्शन गर्न इच्छुक कृषक समूह तथा सहकारी संघ संस्था कम्पनीलाई आफूले प्रदर्शन गर्न चाहेको क्षेत्रको संक्षिप्त विवरणसहित सम्पर्क गर्न एफएओ नेपालले आह्वान गरेको छ। संयुक्त राष्ट्र संघले सन् 2023 अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष मनाउने घोषणा गरे अनुसार नेपालले गत पुस 17 गते सो कार्यक्रमको शुभारम्भ गरेको थियो। खाद्य पोषण, सुरक्षा र वातावरण तथा ग्रामीण रूपान्तरणको कोदोजन्य बाली मूल नाराका साथ नेपालभरि नै विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइन्छ। म्याग्दीमा सोमबार दिउँसो बोलेरो जीप दुर्घटना हुँदा चालकसहित 5 जना घाइते भएका छन्। म्याग्दीको मंगला गाउँपालिका 3 बरङजाबाट बेनीतर्फ आउँदै गरेको ग 1 ज 8042 नम्बरको बोलेरो जीप सोमबार दिउँसो बेनी नगरपालिका 6 को डम्मारामा दुर्घटना भएको हो। दुर्घटनामा परी मंगला गाउँपालिका 6 बरन्जाकी 24 वर्षीय इन्दु तुलाचन, 46 वर्षीय कर्णबहादुर रोका, शेरबहादुर दमाई, मंगला गाउँपालिका 4 की 60 वर्षीय मनकुमारी रोका र बेनी नगरपालिका 7 का 52 वर्षका प्रकाश बानिया घाइते भएको बेनी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट अधिकृत डाक्टर गोविन्द पोखरेलको भनाइरहेको छ। गाडी दुर्घटना भएको जानकारी पाउन साथ स्थानीय र सुरक्षा निकायको सक्रियतामा उद्धार गरी उपचारका लागि बेनी अस्पताल ल्याएको बेनी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष कृष्ण बानियाले बताउनु भएको हो। नेपाल रेडक्रस सोसाइटीले पश्चिम नेपालको भूकम्प प्रभावित क्षेत्र पुनर्निर्माणका लागि क्षेत्र छुट्याइदिन माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी रेडक्रसले भूकम्प प्रभावित क्षेत्रमा जाजरकोट र रुकुम क्षेत्र छुट्याइदिएर पुनर्निर्माण दिइन आफूहरूलाई सहज हुने पनि बताएको छ। आफूहरूलाई प्रभावकारी क्षेत्र छुट्याइदिएर काम गर्नको लागि उपलब्धि देखाउन सकिने भएकाले पनि राम्रो काम हुने उनीहरूको भनाइरहेको छ। पत्रकार सम्मेलनमा बोल्दै सोसाइटीका अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपालले केही दिन अगाडि आफूहरूले भूकम्प प्रभावित क्षेत्रको भ्रमण गरेको र सो क्रममा विकराल स्थिति पाएको बताएका थिए। उनले भौतिक संरचना बाहिरबाट राम्रो देखिए पनि भित्र बस्न मिल्ने अवस्था नरहेको बताएका छन्। सप्तरीको राजविराज 7 स्थित एक प्रेसमा सोमबार विद्युत सर्ट भएर आगलागी भएको छ। स्थानीय पत्रकार ओम प्रकाश शाहले सञ्चालन गरेको नेहा अफसेट प्रेसमा आगलागी हुँदा 10 लाख बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। सोमबार बिहान 10:30 बजेतिर विद्युत सर्ट भएर आगलागी भएको प्रेस अपरेटर राजेश चौधरीले जानकारी दिएका हुन्। आगलागीबाट कार्यालयमा रहेको computer, A4 colour printer, A3 printer, inverter battery, 5 KB रेफ्री stabiliser, furniture, कागजात पत्र, विभिन्न महत्वपूर्ण औजारहरू जल्दा 10 लाख बराबरको क्षति भएको चौधरीको भनाइरहेको छ। गायक सुशान्त केसीले आफ्नो गीत झ्यालबाट गीतको भिडियो युट्युबबाट हटाएका छन्। अनुमति बिना प्रहरीको पोसाक प्रयोग भएको भन्दै उनले भिडियो हटाएका हुन्। उनले सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै अनुमति बिना प्रहरीको पोसाक प्रयोग भएको प्रति माफी मागेका छन्। उनले भनेका छन्, हाम्रो भिडियोमा पुलिसको युनिफर्म प्रयोग भएको छ। केही निश्चित दृश्यका लागि हामीले नेपाल पुलिसबाट अनुमति लिनुपर्ने भयो, त्यसका लागि अहिले भिडियो हटाउनु पर्ने भयो। अब हामीले के गर्ने भनेर सोचिरहेका छौँ। टिमसँग कुरा भइरहेको छ, सुट गरिरहेका छौँ, थप जानकारी पछि दिनेछौँ। गीतमा अभिनेत्री उपासना सिंह ठकुरी नेपाल प्रहरीको पोसाकमा देखिएकी थिइन्। भिडियोमा हिरासतमा परेका सुशान्तले महिला प्रहरीको भूमिकामा रहेकी उपासनालाई जिस्काएको देख्न सकिन्छ। केही अगाडि गायक प्रकाश सपुतले सार्वजनिक गरेको म्युजिक भिडियोमा पनि प्रहरीको पोसाक प्रयोग गरिएको एक दृश्य विवादित भएको थियो। उक्त दृश्यपछि प्रहरी प्रधान कार्यालयले विज्ञप्ति पनि जारी गर्दै भिडियोमा नेपाल प्रहरी पोसाक प्रयोग गर्दा अनुमति अनिवार्य भनेको थियो।
नेपाली राष्ट्रिय महिला फुटबल टिमकी गोलकिपर अञ्जना राणा मगरले विवाह गरेकी छन्। अञ्जनाले सोमबार भक्तपुर निवासी अविरल लामासँग विवाह गरेकी हुन्। प्रेम सम्बन्धमा रहेका उनीहरू बीच धुलीखेलमा विवाह भएको हो। 14 वर्षीय उमेरमै राष्ट्रिय टिममा परेर कान्छी फुटबलरको नामले चर्चित बनेकी अञ्जना त्रिभुवन आर्मी क्लबको गोलकिपर हुन्। अञ्जनाले 2021 को डिसेम्बरमा नेपाल अन्डर 19 टिमको कप्तानी समेत गरेकी थिइन्। रौतहटको चन्द्रपुरकी अञ्जनाले 19 वर्षको उमेरमा नै फुटबल खेल्न सुरु गरेकी थिइन्। त्यसको 3 वर्षमा उनी राष्ट्रिय टिममा परेकी हुन्। उस्तै खाले दुःखले मान्छेलाई जोड्छ। नवलपरासीका 27 वर्षीय सुरेन्द्र पाण्डे र लमजुङकी 38 वर्षीय माया गुरुङका कुरा सुनौ भयो भने तपाई पनि यो कुरामा मान्न तयार हुनुहुन्छ। सानैमा आमा बुबा गुमाएका सुरेन्द्र र आफूमा आएको लैङ्गिक परिवर्तनपछि मात्रै थाहा पाएकी माया रामबहादुर बीच भेटहरू बाक्लिँदै गए। कुरा गर्दै जाँदा उनीहरू एक अर्काका असल साथी बने। हामी दुःख सुख साट्थ्यौं, मायाले भनिन्। भावनाहरू पनि मिल्ने भए। अर्कालाई भेट्दाखेरि पनि आफैलाई पाए जस्तो हुन्थ्यो। हामी सँगै जिन्दगी बिताउने निधोमा पुग्यौं। केही दिन लिभ इन टुगेदरमा बसेपछि त्यसपछि परिवार र आफन्तका काठमाडौँमा धुमधाम बिहा भयो। यो 2074 सालको कुरा हो। पुरुष र महिलाको यौनिकता राम्रोसँग स्वीकारे पनि फरक लिङ्गीहरूलाई मान्यता दिन अप्ठ्यारो मान्ने समाजमै सुरेन्द्र र मायाले आफ्नो विवाहका लागि सामाजिक स्वीकृति दिलाई छाडे। सँगै बस्दै जाँदा उनीहरूले ठानेका थिए लड्नुपर्ने लडाईँहरू सबै सकिए। तर परिवार र समाजले स्वीकारेपछि उनीहरूलाई नेपालको कानूनले पनि वैवाहिक मान्यता दिएको छ। मुलुकी संहिता 2074ले पुरुष र महिला बीचको सम्बन्धलाई मात्रै विवाह मानेकोमा उनीहरूको विवाह दर्ता हुन पाएन। व्यावहारिक रूपमा श्रीमान श्रीमती थियौं, मायाले भनिन्, तर राज्यले हामीलाई श्रीमान श्रीमतीको मान्यता दिएन। विवाह दर्ता नभएपछि दुवैले अनेक कानूनी झन्झट झेल्नु पर्यो। बैंक खाता, घर सम्पत्ति स्वामित्व जस्ता अधिकारबाट वञ्चित भए। समाजले स्वीकारे पनि राज्यले नस्वीकार्दा आफूहरूको विवाहले पूर्णता पाएन। अन्तत अहिले उनीहरूको विवाहले पूर्णता पाएको छ। आफ्नो लडाईँ जिते पनि अब अरू समलिङ्गीहरूको लडाईँका लागि आफूहरू अग्रसर भएर लड्ने उनीहरूले बताएका छन्। विश्व बजारमा निरन्तर बढेको नेपालको सुनको मूल्य प्रत्येक दिन नयाँ कीर्तिमान बनाउँदै आएको छ। मंगिर महिनामा मात्रै नेपालमा सुनको मूल्य प्रति तोला 6100 रुपियाँले बढेको छ। मंगिर 1 गते छापावाला सुनको मूल्य तोलामा 1,15,500 रुपियाँ थियो, जुन आजको दिनको 1,21,600 पुगिसकेको छ। विश्व बजारमा भूराजनैतिक अवस्थाका कारण नेपालमा सुनको मूल्य निरन्तर बढिरहेको छ। सुरुमा रुस युक्रेन युद्धका कारण विश्वभर सुनको मूल्य प्रभावित भएको थियो। त्यसपछि पछिल्लो प्यालेस्टाइनी इजरायल युद्धका कारण झनै प्रभावित देखिएको छ। नेपाल लगायतका विश्व बजारमा नै युद्ध र तातेको भूराजनीतिक अवस्थाका कारण महँगीको मार परिरहेको छ। छिमेकी रुस युक्रेन विरुद्ध सन् 2022 को फेब्रुअरीमा युद्ध छाडेको थियो। त्यसअगाडि रुसले युक्रेनमाथि हमला सुरु गर्न अगाडि सुरु भएको मूल्यको प्रति तोला 97,000को आसपासमा थियो। 78 फागुन 10 गते नेपाली बजारमा सुनको मूल्य तोलामा 97,000 कायम भएको थियो। सुनचाँदी व्यवसाय महासंघले जनाउँछ। त्यस लगत्तै नेपाली बजारमा सुनको मूल्यले नयाँ ऐतिहासिक कीर्तिमान बनाउन थालेको छ र 1 लाख रुपियाँ भएको थियो। त्यसपछि लगातार सुनको मूल्य बढ्दै गएको छ। प्रक्षेपणहरूले भने सुनको मूल्य प्रति तोला 1,70,000सम्म पुग्ने अनुमान गरेका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा अब नियमित खेल गतिविधि हुने बताउनु भएको छ। बागमती प्रदेश स्तरीय महिला क्रिकेट छनौट प्रतियोगिताको समापन गर्दै मेयर दाहालले रंगशालाको अभ्यास मैदानमा नियमित खेल हुने बताउनु भएको हो। नियमित खेल गतिविधि गर्न संघ प्रदेश र भरतपुर महानगरपालिका बीच केही दिनमा नै सम्झौता हुने उहाँको भनाइरहेको छ। क्रिकेट रंगशालाको पहिलो चरणको निर्माणका लागि 70% बागमती प्रदेश र 30% भरतपुर महानगरले बेहोर्ने सहमति भएको छ। पहिलो चरणमा 75 करोड़ रुपियाँको काम हुने जनाइएको छ। क्रिकेट रंगशाला बन्ने दुई मत छैन, मेयर दाहालले भन्नुभयो। अब केही दिनभित्र नै जग्गाको स्वामित्वको विषयमा दुई विश्वविद्यालयबाट सहमति पत्र आउँदैछ। एक महिनाभित्र निर्माण सुरु गर्ने गरी टेन्डर काम हुँदैछ। कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका केन्द्रीय सचिव एवं बागमती प्रदेशका अध्यक्ष पारस खड्काले निकट भविष्यमा गौतम बुद्ध क्रिकेट रंगशालामा अन्तर्राष्ट्रिय खेल खेल्न सम्भावना बढ्दै गएको बताउनु भएको छ। अध्यक्ष खड्काले क्रिकेट रंगशाला विकासका लागि मेयर दाहालले अग्रसरता लिएकोमा प्रशंसा गरेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारमा केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौ। नमस्कार।